हेलो गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो छोटो भ्लगमा। र सबैजनालाई धन्यवाद दिन चाहन्छु किनभने प्रभु थापाको युट्युब च्यानलमा 100 सब्सक्राइबर पुगिसकेको छ। त्यही भएर धेरै खुसी छु र आगामी दिनहरूमा पनि राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। र आज चाहिँ म अमला टिप्न गइरहेको छु। अमला किनभने बजारमा एकदम धेरै अमला काण्ड पनि चलिरहेछ, त्यही भएर मलाई पनि याद भयो अमला काण्ड आइरहेको बेलामा चाहिँ मलाई पनि अमला चाख्न मन लाग्यो। त्यही भएर म अमला खानको लागि मेरो घर छेउकै रुखमा टक्क रुखमा चढेर चाहिँ मैले अमला टिप्न खोजिरहेको छु। अहिले अमला देख्न सक्नुहुन्छ साथीहरू, लटरम्म फलेको छ अमला। यो अमला खाएपछि जोस त कसो नआउला नाच्नलाई। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो हातमा चाहिँ अहिले फ्रेस अमला छ, बोटमै टिपेको, र यसलाई म चाख्न गइरहेको छु। खाएँ ल गाइज अमला। कडक छ त अमला त।
हजुर।
अमला खानुहुन्छ अमला?
म नातिहरूले दिएको त खान्थ्यो नानी।
हजुर।
तर बजारमा सुन्दाखेरि त 81 वर्षको बुढाले 21 वर्षको नानीलाई बलात्कार गरेर बिगारे रहेछ। त्यही भएर म त खानु मन पनि लागेको छैन, सन्चो पनि छैन।
नातिहरूले दिएको चाहिँ खानुहुन्छ तर सन्चो छैन है हजुरलाई?
नातिहरूले दिएको चाहिँ म खान्थ्यो, तर सन्चो छैन मलाई।
फेरि नचिनेको मान्छे त्यो दिएको खायो भने त फेरि यहाँ नाना भाती हुने रहेछ है।
नाना भाती हुने रहेछ नचिनेको मान्छेले दिँदा त। त्यही भएर म त सन्चो पनि छैन, नखाने पनि।
उस्तैलाई त बिताइदिने रहेछ नि त फेरि।
त्यही त, उस्तोले त बिताइदिँदो रहेछ, त्यस्तो हुँदो रहेछ। अब नातिनी समानको मान्छे पो हो त, गाँठी पित्र फर्सिसकेको हो त्यो 81 वर्ष पुग्ने बुढो त, होइन र?
अनि दया माया नगरिकन अनि बिताएछ त।
दया माया नगरिकन त्यसरी बिताउँदो रहेछ। तर म त नखाने।
अमलाको पावर त खतरा हुने रहेछ नि।
अमलाको पावर खोइ, त्यो बुढा चाहिँ खतरा भएको, अमलाको पावर खतरा होइन, बुढा चाहिँ खतरा भएको होला।
खसी पारेको बुढा रे फेरि?
खसी पारेको बुढा होइन, त्यो नारी नछिनेको होला त्यसको त।
ए त्यस्तो रहेछ।
दुःख दिएर आफैले बटारे होला। त्यो खास गरी खसी पारेको त होइन होला, दुःख दियो होला, आफैले हातले खसी पारेको थियो क्यारे, अनि त त्यस्तो भयो त। नभए त खसी पारेको मान्छेको हुँदैन थियो होला त्यस्तो।
अमला चाहिँ जसले पायो त्यसले दियो भने चाहिँ खानु हुँदैन है?
खानु हुँदैन रहेछ।
नत्र यहाँ अर्कै हुन्छ फेरि।
अर्कै हुने रहेछ, त्यस्तो हुँदो रहेछ।
त्यही भएर सबैजना सचेत रहनु होला होइन?
सचेत रहनुपर्छ सबैजना। त्यही नखानु, नखानु हुँदैन खानु।
नयाँ नौलो मान्छेले दिएको अमला नखानु होला। यहाँ बजारमा काण्ड मचिसकेको छ।
मचिसकेको छ, तर तिमीहरू त नाति हो, त्यस्तो छैन नि हामीलाई त।
हजुर।
तर मलाई सन्चो छैन, मलाई खानु मन लागेको छैन।
ए, त्यही भएर यो अमला चाहिँ म आफै खान्छु है।
ल ल।
कि तरुणहरूलाई दिनु त?
नदे।
फेरि
नदे, तेरो पनि नातिनी छ, भरे केही ऊ हुनसक्छ, अप्ठ्यारोमा पर्छ, कसैले बिताइराखेको भने फल्नाले अमला दिएर यस्तो भयो भन्ने हुन्छ।
त्यही भएर नदिउँ है।
नदिने, तरुणलाई पनि नदिनु।
ल, म आफै खान्छु है।
आफै खा बरु। आफै खा, तरुणलाई पनि नदिनु बरु।
ल ल बजै। अनि बजै, हजुरलाई एउटा प्रश्न सोध्छु है म। तपाईँ र बाजेको लभ कति वर्षको उमेरमा पऱ्यो अनि बिहे कहिले भयो?
हाम्रो लभै नपरेको नि, एकैचोटि हाकासी माग्नेमा भयो। त्यतिखेरको चलन, मामाको छोरी फुपूको छोरा हक लाग्ने अरे। म त 13 14 पुगेर 15को उमेरमा, बाजे 12 पुगेर 13मा, बाजेभन्दा म 2 वर्षले जेठो। त्यहाँदेखि मैले जेठो छोरा पायो 20 वर्षमा, छोरी पायो 22 वर्षमा, कान्छा छोरा पायो 23 वर्षमा।
अनि
30 वर्षमा पो त कान्छा छोरा त के को 23।
ए, अनि लभै नगरिकन नपरिकन बिहे भएको?
हाम्रो त लभै नभएको त्यतिखेरको उमेरमा।
अनि आएर लभ पऱ्यो होला है दरो?
आएर त साफै लभ परेर त अनि 20 वर्षमा छोरा जन्मियो त।
ए,
5 वर्ष लभ परेछ। बाजेसँग आएर।
5 वर्ष लभ पर्दा पर्दा 20 वर्षमा चाहिँ 15 बिहे गरेको, 20मा चाहिँ बल्ल नतिजा निस्केछ, रिजल्ट आएछ।
20 वर्षमा जेठो छोरा।
फर्स्ट भयो होला है त्यतिखेर त।
अब फर्स्टै भयो भनौँ न, गाँठे तोरी कसरी फुल खेल्छ त्यस्तै तिरिमिर्याङ भएर जन्म्यो नि है जेठा छोरा त।
तर सुरुमा बिहे गर्दा बच्चै केही थाहा थिएन होला है? सुरुमा त छाँगाबाट खसे जस्तै भयो होला तपाईँलाई पनि।
केही थाहा न, के थाहा।
ऐ भएन?
भयो नि, के गर्नु त हुँदा पनि त्यतिखेर त।
ऐ हुँदा पनि भयो नि, अब सबै कुरा भयो। अब के गर्नु त, बाध्यता पर्दैछ त्यतिखेरको जमुनामा।
त्यही 14।
अहिले पो कानुन सानुन भन्छ, उमेर नपुगी बिहे गर्नु हुँदैन भन्छ। त्यतिखेर त ए मन परेपछि च्यापचिप समातेर ल्याउने, हक लाग्ने अरे।
तपाईँ कति वर्षको थियो अरे?
म 14 पुगेर 15 महिना थियो।
अनि बाजे चाहिँ?
12 पुगेर 13मा।
ए, 13 वर्षको उमेरमा बाजेले बिहे गर्नुभएको?
पुरा 13 पनि नपुगेको, हिँड्ने 13मा हिँड्ने बेलामा।
ए, 12देखि 13मा। भर्खर कुखुरे पैसा आएको थियो होला बाजेलाई त।
भर सियान पनि होला नि।
बाजे उता हुनुहुन्छ। बाजे उता गफ लगाइरहनु भएको छ। बाजे, ए बाजे हो।
बाजे गफ लगाइरहनु भएको छ। त्यही नै के क्या बिहे गरेर आए पनि जुत्थ्यो घरिघरि, भात तिनमा मिल्थेन, लपन त जानेन हौ, फेरि के भएको त।
पछि अनि सँगै बस्दा बस्दा त्यसपछि त माया प्रेम बसिहाल्छ होइन?
बस्यो त्यहाँदेखि त पाएको पनि भयो, बुढाबुढी पनि भयो।
अहिलेसम्म राम्रै छ होइन?
राम्रै छ, ए नाति नतिना पनि भइसक्यो, अब त के बुढाबुढी भएको अब त।
चलिराखेकै छ। त्यस्तो त्यसरी बिहे गरे पनि राम्रो हुँदो रहेछ है।
खै राम्रै भइरहेछ। पहिला ए बाजेलाई पनि मैले नदेखेको, मलाई पनि बाजेले नदेखेको, एक्कासी हाम्रो त एकै दिनमा।
त्यसो मन पराउने त्यस्तो केही पनि थिएन त्यतिखेर?
बोलेको पनि थिएन हामी त।
ए, अहिले पो बुढेसकालमा परिरहेको छ लभ चाहिँ।
ए अहिले त साफी लभ पर्छ। बाजे एकछिन देखेन भने खोज्नु हिँड्छु म पनि। बाजे पनि गाईमा आएछ खोज्दै आएको होला मलाई सायद, कहाँ गयो मेरो बुढी भनेर साफी माया पिरी बसेछ अहिले त।
त्यो लभ गरेर त्यो छोड्नु धोका दिनुभन्दा यस्तै राम्रो होइन, होइन र?
त्यही त्यस्तै राम्रो है। अहिले त ए बाजे कताको गाउँ गयो भने कहिले आउँछ, कता छ भनेर सोधपुछ गर्ने। बाजेले पनि गाईमा ओहो आएछ त मलाई, कता गयो बुढीले गाई लग्यो भनेर हेर्नुलाई।
माया भनेको यस्तो हुनुपर्छ है।
अनि
ल धन्यवाद बोजू।
हिँडेछ हो फेरि होला म मलाई।
बाजे चाहिँ उता हुनुहुन्छ, बाजे उता। पासा खेल्दैछु मैले, माछा पाइसकेको पासामा देख्न सक्नुहुन्छ माछा। अमला कसैले खान मानेन, त्यही भएर माछा चाहिँ खानु पर्यो आज।
के दामी यार फुत्रा फुत्रा
हामी चाहिँ प्रायः जसो यसरी लुगा धुने गर्छौँ खोलामा। र काकाले यहाँ लुगा धुनु भएको, जुत्ता टल्काउनु भएको छ काकाले। मासु ल्याएर चाहिँ जुत्ता टल्काउँदै हुनुहुन्छ यहाँ। बाजे यता हुनुहुन्छ, फेरि गफ गर्दै हुनुहुन्छ बाजे। अर्को बाजे यता। हाम्रो अङ्कल ल्याउनु भएको मासु आज, सुँगुरको मासु च्वाचे।
त्यो मेरो लुगामाथि नराख, त्यो ऊ चुन्छ।
ए भरेको लागि फेरि आइटम।
जानुपर्ने हामी पनि।
पासामा माछा पऱ्यो बाजे?
हो परेको आएछु नानी।
ल तान्नु तान्नु।
ए
बुदुना माछा होइन त?
हुँदैन हो नि।
हिले फेरि तलतिर छ।
हिले त छ नि त, भित्र बस्छ हिले। मारे मैले मारे मारेको अब
खतरा माछा हुन्छ।
ठिकले ठिकले हिजो।
Thank you so much guys, video हेरेर साथ दिनुभयो। फेरि पनि हेर्दै गर्नुहोला।